लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र यही फागुन 28 गतेदेखि छायाङ्कन सुरु हुन लागेको नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्ममा भुटानी अभिनेत्री फाइनल। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा एकसाथ पल्सा दयाहाङ राई त्यसै गरी वर्षा राउतलाई मुख्य भूमिकामा देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि लामो समयदेखि 2 नम्बरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्मलाई डाइरेक्सन गर्दैछन् दिपेन्द्र लामाले भने यो फिल्ममा लगानी रहनेछ रोहित कटेल र सरोज नेपालीको। नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। त्यसैगरी अब यो फिल्ममा हामीले भुटानी अभिनेत्री उगेन छोदेनलाई पनि मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्ममा हामीले पल्सा र वर्षा राउतको जोडीलाई देख्न सक्छौँ भने दयाहाङ राई र भुटानी अभिनेत्री उगेन छोदेनलाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ। नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्मको यही फागुन 28 गतेदेखि छायाङ्कन सुरु हुने भएको छ भने यो फिल्म 2077को जनै पूर्णिमामा रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पल्सा, दयाहाङ राई, वर्षा राउत, बुद्धि तामाङ, त्यसै गरी भुटानी अभिनेत्री उगेन छोदेनलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो फिल्ममा हामीले पहिलोचोटि दयाहाङ राई र पल्सालाई एकसाथ देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल्सा र दयाहाङ राईको फ्यानहरू 2 नम्बरी फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। 2077को जनै पूर्णिमामा देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।